म कागेश्वरी मनोहरा नगरपालिकाको तर्फबाट यहाँहरू सबैमा न्यानो हार्दिक अभिवादन टक्राउन चाहन्छु। वास्तवमा हामीले कागेश्वरी मनोहरा नगरपालिका अब यहाँले के बुझ्नुपर्छ, यो शिक्षित अब यहाँहरू एउटा विद्वत वर्गहरू हुनुहुन्छ। हामीले जेठ 10 गते होइन जुन शपथ ग्रहण खाएर हामीले चाहिँ कागेश्वरी मनोहरा नगरपालिका हामी जुन चाहिँ हामीले कार्यभार सम्हाल्यौँ र असार, अब असारको लास्टमा हामीले बजेट निकालिसक्नु पर्ने होइन। असारको त्यो उसमा चाहिँ हाम्रो त्यस्तै विधि थियो, फरवर्ड आएको थियो, नगर हाम्रो चाहिँ कार्यपालिकाले पेस गर्नुपर्ने, कार्य विभिन्न समिति बनाउनु पर्ने, विभिन्न झन्झट थियो। त्यो हिसाबमा हामीलाई त्यो बेलामा हामीले बजेट बनाउँदाखेरि शिक्षा र स्वास्थ्य बाहेक अरू हामीलाई कुनै पैसा पनि आएको थिएन। अनि शिक्षा र स्वास्थ्यको जस्तो फर्मेट आएको छ हामीले त्यसैमा त्यसलाई चेन्ज पनि नगरिकन त्यही खालको राखेको थियो। यो त कतिपय तपाईँहरूले यहाँले हेर्नु भएको छ। 6 करोड शिक्षामा बजेट आयो, 6 करोड 80 लाख। त्यसै गरी 2 करोड चान्चुन भनेर हाम्रो स्वास्थ्यको आएको छ, जम्मा 8 करोड चान्चुन हामी कहाँ सशक्त अनुदान भनेर आएको हो होइन, 28 करोड मध्ये। त्यस कारण हामीले त्यो कार्यक्रम राखे तापनि हामीले बजेट बनाउँदाखेरि शिक्षा नगर स्तरीय उसमा चाहिँ राखेको थियौँ क्या, शिक्षा स्वास्थ्य र बाटो होइन। त्यो कुरामा के के गर्न सकिन्छ भन्ने नगरपालिकाले सोच राखिरहेको छ। मेरो यहाँलाई विनम्र अनुरोध, अब यहाँले कतिपय कुराहरूले सम्झाउनु भएको छ, बजेट अथवा नगरसभा गर्नुभन्दा पहिलोचोटि हामीले चाहिँ सम्पूर्ण कुराहरूलाई बोलाएर सुझाव ल्याएको थियौँ। त्यो बेला हाम्रो हेमराज सर त आउनु पनि भएको थिएन होइन, एकताल चाहिँ सल्लाह सुझाव लियो, त्यहाँबाट हामीले सर्वदलीय एउटा सल्लाह लियौँ। त्यही अनुसारमा हामीले चाहिँ हामीलाई लाग्छ अहिलेसम्म राम्रै हिसाबले हामीले चाहिँ समेट्न सकेका विषयहरू समेटेर हामीले चाहिँ नगरसभामा पारित गऱ्यौँ। अब मैले यहाँहरूलाई अहिले मैले हाम्रो वडा नम्बर 3 को सदस्यले भनेको कुरामा म एकदम सहमत छु है। यो सधैँ पुरानै शिक्षा पुरानै ढाँचामा चाहिँ जानु हुँदैन, यसलाई के गरेर चाहिँ तपाईँले आर्थिक परिवर्तन ल्याउन सकिन्छ, त्यसको लागि तालिम भन्नुहोस् हामी दिन सक्छौँ होइन। नगरपालिकाले के के गर्न सकिन्छ र तपाईँहरू जुन चाहिँ नेपाल सरकारले जुन सञ्चालन गरेर स्कुलमा छ 11 करोड रुपियाँ त वार्षिक आउँछ नि त हाम्रो नगरपालिकामा मात्रै। स्कुल त जम्मा 16वटा होइन, हाम्रो 16वटा स्कुलमा 11 करोड आउँछ। त्यसमा कतिपय तलबकै कुरा भयो, कतिपय कार्यक्रमका कुराहरू भयो। मैले यहाँ अझ मलाई अलिकति जिज्ञासा लागेको, हामीले निजी स्रोतबाट पनि शिक्षकहरू राखेका छौँ होइन विद्यालयहरूले, त्यो हामी विद्यार्थीबाट शुल्क लिएर पनि गरेका छौँ होइन त, सबै त छैन, त्यो अहिले पनि यथावत छ नि होइन, समस्या थियो क्या। यो फेरि माओवादीको उसमा पनि मैले तेज विनायकमा फेस गरेको थिएँ क्या माओवादीसित, म त्यो बेला गाविस अध्यक्ष हुँदाखेरि उहाँहरू चाहिँ खालि फिस घटाउने, अनि मैले ठिक छ घटाइदिन्छु, म यो आन्तरिक स्रोतबाट राखेको टिचर चाहिँ यो चाहिँ जुन अब कार्यालय सहयोगी को को हुन्छ त्यो चाहिँ निकाल्नुपर्छ हुन्छ, त्यो चाहिँ हुँदैन भन्नुभएको थियो क्या। अनि उहाँहरू जसरी हुन्छ फिस घटाउने, त्यसरी हुँदैन, क्वालिटी आउनुपर्छ। म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो हाम्रो आजको बैठकमा हामीले निजी विद्यालयहरू बोलाउन सकेन, हामी त्यो खालको ओरिएन्टेसन गर्छौँ, तपाईँलाई गोष्ठी दियो भनौँ न होइन, विभिन्न कार्यक्रम गर्छौँ। भोलि पर्सनालिटी डेभलपमेन्टको कुरा, तपाईँले चलाउने कुरामा प्रशासन कसरी चलाउने त्यो कुरामा नगरपालिकाले यो चुनावपछि गर्छ। अझ मैले सर थियो भने तपाईँ चुनाव अगाडि के कार्यक्रम राख्नु राख्नु भनेको थियो कि हामीले चाहिँ चलायमान हुनु पऱ्यो, काम गर्नु पऱ्यो होइन। गोष्ठी राख्ने कुरामा केही पनि छैन। जस्तो एसीको कुरामा मैले भनिसकेको छु, त्यो हामी शीघ्र राख्दैनौँ, तपाईँको चुनाव अगाडि राख्छ पछाडि राख्छौँ। एउटा कुरो नगरपालिकाले यहाँ रहनु केही गर्नु, म यो अहिले तपाईँ जति पर्नु हो हाम्रो सरले भन्नु, उहाँ पनि अब नगरपालिकाकै कर्मचारी हो होइन, र यहाँहरू सबै हामी नगरकै परिवार हौँ। क्या म मेयर भएँ तपाईँ नगरपालिका तपाईँ स्कुल हो त्यो होइन, मेरो सहमति होइन। क्वालिटी एजुकेसन कसरी ल्याउन सकिन्छ? अरू सरले पनि मोन्टेसरी, यो त मैले बारम्बार भनेको तपाईँहरूलाई, मोन्टेसरी र मोन्टेसरी टाइपले चलाउन सक्न परेन, उ गर्नु परेन। तपाईँहरूले आउँदाखेरि भनौँ न होइन, अब नर्सरी नै भनौँ न होइन, यसमा राखेर पहिलो तपाईँको जग बनाउनु पऱ्यो क्या। नर्सरीदेखि कक्षा 3 सम्म बस्ने विद्यार्थी तपाईँको यहाँ गरिबका छोराछोरी आउँछन्, कतिपय चप्पल लाएर आउँछन्, कतिपय जाडोमा लुगै नलाउने आउँछन्, कतिपय सङ्घ संस्थाले सहयोग गरेको छ। त्यस्तो कुरामा हामी तपाईँहरूसितै राय सल्लाह लिएर आगौदेखि हामीले स्कुललाई एकमुष्ट बजेट पनि भनौँ न, स्कुलको आवश्यकता बजेट पनि विनियोजन गर्न सकिन्छ। तर बजेट विनियोजन गर्ने भोलि ल तपाईँलाई अहिले भनौँ नि विभिन्न कुरामा खर्च गर्ने कुरामा भोलि सकिन्छ नि त। नगरपालिकाले 16 पञ्चे 80 5 लाखको दर दिए पनि हामीले त एकमुष्ट बजेट तपाईँहरूको क्वालिटी सुधारको लागि त दिन सकेला होइन, तर रिजल्ट चाहिँ आउनु पऱ्यो क्या। भोलि तपाईँको रिजल्ट बिग्रिन्छ, मैले नाप्दै हामीले नाप्ने एसइसी नै हो। भोलि नगर शिक्षा समिति गठन गरिसकेपछि त्योबाट टिम बनाएर हामी तपाईँहरूको स्कुल पनि भिजिट गरेर आउँछौँ। अब मैले कतिपय स्कुल त मलाई थाहा छ, कतिपय स्कुलै थाहा छैन, कतिपय स्कुल म भित्र पनि पसेको छैन होइन। तपाईँहरूलाई भन्नुपर्दा यथार्थ कुरो गर्नुपर्छ नि त। त्यस कारण हामी पनि यो अहिले जुन चाहिँ स्थानीय सरकार चलाउने उसमा कतिपय प्रदेश कानुनले रोकिरहेको छ, कतिपय सङ्घीय कानुनले रोकिरहेको छ। अस्ति मैले ऐन हेरेँ, अब कतिपय नबाजिने के बाजिन्छ, अब भोलि प्रदेशमा के के आउँछ त होइन त, हामीले बनाएको कानुनमा छ नि त बाजीवाद। त्यसैले हामी शिक्षा होइन क्षेत्रमा मैले त भनेको छु, यो कागेश्वरी मनोहरा नगरपालिका जुन काठमाडौँ जिल्लाको होइन 11वटा नगरपालिकामध्ये यो छ, यसलाई चाहिँ एउटा नमुना रूपमा लैजाउँ न। भोलि प्राइभेट स्कुलको फाउन्डरलाई राखौँला, हाम्रो चाहिँ यो सबै सरकारी स्कुलको प्रभाव बसाउँला, के तरिकाले नमुनामा जानु सकिन्छ क्या होइन। अहिले सरले भने कम्प्युटरको कुरा यो त तपाईँहरू सिक्नै पर्छ। अहिले त तपाईँ नेटबाट कति विषय खोज्न सकिन्छ, सबै कोर्स अफ मात्रै कोर्सबाट मात्रै होइन नि। अहिले जति भए रातो बङ्गलाले पढाउनु कुरा त रातो बङ्गलाबाट तपाईँको डिस्टिङसन ल्याउनु र भोलि हाम्रो गान्धीबाट ल्याउनुमा आकाश जमिन फरक हुन्छ। मार्क मात्रै भएन भने मान्छेले त्यसले वाइड होइन ब्रोड तरिकाले जाने हुन्छ नि त। अब कतिपय तपाईँहरूलाई मैले यो सिकाउनै पर्दैन, त्यस कारण त्यसमा चाहिँ गर्नुपर्छ। सरले भनेको कुरा जस्तो कम्प्युटर कुरामा मैले तपाईँलाई के भन्छु भने अहिले तपाईँकै स्कुलबाट निस्केको विद्यार्थीहरूलाई बरु कन्ट्र्याक्टमा राख्नुहोस्, हायरमा राख्नु, फर्स्ट सेकेन्ड थर्ड विद्यार्थी हुन्छ, एक पिरियड बनाउनु होला, उसलाई त इच्छा पनि हुन्छ, एउटा जोस पनि हुन्छ नि त होइन। मैले अस्ति पनि भनेको थिएँ क्या तपाईँहरूलाई, त्यो ठुलो कुरो पनि होइन क्या। विद्यार्थी त्यो पढ्न जान्छ, कहाँ पढ्छ त्यो राम्रो ट्यालेन्ट विद्यार्थीलाई एक पिरियड पढाइदियो, बरु 100 रुपियाँ तपाईँलाई निःशुल्क चाहिँ गर्नु हुँदैन है। फेरि उसलाई आएर भोलिन्टियर रूपमा पढाइदिनु, त्यो फेरि भोलिन्टियरका भोलिन्टियर पढाइ पनि हुँदैन, केही पनि हुँदैन। बरु एक पिरियडको 100 दिनु, त उसले बढी पढायो भने महिनामा 25, तपाईँ स्कुल खोल्यो बढी खोले 20 देखि 25 दिन होइन त, त्यति जान्छ नि त। यो टेक्निक चाहिँ उ गर्नु पऱ्यो क्या। मैले भने जगमा चाहिँ तपाईँले बोर्डिङ स्टाइलले पढाउनु पर्छ, न त तपाईँहरूको स्कुल चाहिँ कुनै पनि हालतमा हुँदैन। त्यसको लागि नगरपालिकाले यो वर्षभन्दा अर्को वर्षदेखि ल राखौँ होइन, तपाईँको चाहिँ ल क्वालिटी शिक्षाको लागि भने प्रत्येकलाई हामी 5-5 लाख राखौँ नि त होइन, माविलाई कति अब त्यो गरेर गर्न सकिन्छ नि त। त्यस्तो कुरामा हामी गरौँ होइन। अब यो छ हामी कहाँ अब कागजी घोडा कुदाउनु ठाउँ धेरै छ हेर्नुहोस् है। अब जग्गाको कुरा गर्नुहुन्छ, यहाँ बाटोको लागि अहिले हामी रोहित गराएको छ, जग्गा प्राप्तिले एउटा भन्छ, बाटोले विकास निर्माणले एउटा भन्छ, अर्को एउटा भन्छ, यो कागजी एउटा कुदाउने ठाउँ। यो सरले धेरै पढ्नुभयो, यहाँ धेरै निर्देशन दिनुभयो, अब धेरै छ नि त, अब फलोअप त गर्नु पऱ्यो, हामी पनि गर्छौँ, फेरि गर्दै नगर्ने होइन। तर रिजल्ट त केमा आउँछ हाम्रो
दाइ, म मिटिङमा छु कि, पछि गर्नु।
भोलि नेपाल राष्ट्रिय होइन, तपाईँले जतिसुकै गर्ने त्यसको त भोलि नाप्ने एससी हो। भोलि हामी तपाईँको विद्यार्थीको टेस्ट पनि लिन जाउँला नि त। भोलि प्राइभेट तपाईँ प्याप्सनबाट मागौँला, बिगीमा मागौँला, ह्यान्ड प्याप्सनबाट मागौँला, अथवा चाहिँ प्राइभेट सेक्टरमा मागौँला, त्यो पनि हेर्न सकिन्छ नि त होइन। अथवा हाम्रै उ गरेर विज्ञ पनि सकिन्छ। त्यो मेरो अनुरोध चाहिँ के भने क्वालिटीमा जाउँ होइन। अब कतिपय अहिले हामीले भन भौतिक काहीँ 20 लाखको फर्निचर, काहीँ करोडको बिल्डिङ, अब दुनियाँमा आएको छ, त्यो त सकिँदैन। तर सक्ने कुरा गर्छौँ हामी, हामीले विकास गर्नु सरले भने जस्तो यी सबै कुरा माग गर्नु पाए हामी जनप्रतिनिधिलाई ठुलो कुरो हो नि त। अब हामी यहाँ धुलो खाएर बाटा गाली खानु त उ गरेको छैन नि त। आज पनि सडक मिटिङ भएको छ। अब घरवाला एक थरी घरवाला बाटो बनाउनै नदिने भने रोक्ने मोजमा, अर्को थरीले अब धुलो खायो भने हामीलाई गाली गर्ने, नेपाल सरकारले पैसा लगाउने भने काम गर्न नसकिने होइन। अनि धेरै समस्या छन् क्या तपाईँको होइन। स्थानीय तह भनेर स्थानीय सरकार सबैलाई जो जहाँ जानु माथि। अब म यो जिल्ला शिक्षा अथवा उसित म बाझ्नेवाला पनि छैन, उहाँले गर्नुहुन्छ भनेर बजेट आउन्जेल त गर्नुहुन्छ नि, भोलि आफ्नो पैसा त कसले गर्नुहुन्न। भोलि अर्थ मन्त्रालय जसलाई बजेट दिन्छ त्यही गर्ने त हो नि होइन। भोलि होला हाम्रो पनि स्थानीय तह, भोलि चाहिँ तपाईँको यो नगरपालिकाहरू सङ्घ होला, तिनीहरूले पनि लड्लान् होइन, विभिन्न खालको आफ्नो लड्लान् होइन। अब अहिले आर्थिक सहायता हामीले लिन पाउँछौँ भनेर रिटर्न गर्दैन, अघि मैले सरलाई पनि भने ल लिन्छ भने जिल्ला शिक्षा समन्वयले पनि भयो। तर हामी हाम्रो नगरपालिकामा आज हामी चाहिँ अब यो चाहिँ के अरे हामी नेपाल सरकारको मात्रै स्कुल भएको भएर अझ के अरे चाहिँ निजी प्राइभेट क्षेत्रलाई पनि ओगट्नुपर्छ, त्यसलाई गरौँ बरु कसरी गर्ने हामी त्यसमा सुझाव ल्याउँ। अहिले हामीले अब यो नगर शिक्षा समिति पनि बनाएको छैन, हामी त्यसमा पनि गर्दैछौँ। त्यो बनाइसकिसकेपछि र अर्को हाम्रो शिक्षा ऐन कानुन जुन बनाउँदाखेरि तपाईँहरूसित सल्लाह गर्ने कस्तो गर्दा चाहिँ राम्रो हुन्छ होइन, मोडल कस्तो गर्दा राम्रो हुन्छ। तपाईँहरूले पनि के गौरव गर्नु भने म चाहिँ यो स्कुलको प्र हुँ, मैले यो क्वालिटी निकाल्छु भने त्यो प्र नभए तपाईँहरूबाट नभए हुँदा हुँदैन। हेर्नुहोस् यहाँ हामीले जति मन्थन गरे नि, जति जे गरे पनि गाडी चलाउन ड्राइभरलाई त यसरी चला, अब यहाँ उकालो आयो भने यति नम्बर गियर आएर होइन, मान्छे आयो भने ब्रेक लगा भनेर त हुँदैन, त्यो त सिकाइदिनु हुँदैन नि त होइन। आखिर प्राक्टिकल त गाडी चलाउनु हो नि त होइन, वास्तविक कुरो गरेँ मैले। त्यस कारण तपाईँहरू नै हो क्या यसमा सबभन्दा परहरू हो होइन, हेड सरहरू हुनुहुन्छ। यो शिक्षा पेसामा मैले चाहिँ कसै शिक्षकहरू माया पनि गर्दिनँ है। मैले गान्धी स्कुलमा सुशील सरलाई कागज गराएर पनि मैले काम गराएको छु। म आफू पनि 16 वर्ष सञ्चालक समितिमा बसेको तपाईँहरू हुनुहुन्छ।
दाइ, म मिटिङमा छु कि पछि।
म आफै पनि स्कुलको फाउन्डर पनि भएँ, दुनियाँ भएँ होइन, त्यो मैले भन्नु खोजेँ। अब निजामती कर्मचारीमा आज गयो आज काम भोलि गर्दा मिल्छ नि त होइन। तपाईँको कोर्स सिकाइदिने, विद्यार्थी पास गरिदिने त्यो खालकोले हुँदैन। त्यसै क्वालिटी शिक्षा कसरी निकाल्ने नगरपालिकाको चासो त्यति मात्र हो। म तपाईँहरूलाई त्यो भनिदिन्छु। आगाउँदेखि हामीले ल अहिले म तपाईँहरूको कुरो सुनेँ, के के तपाईँहरूको अप्ठ्यारो सुनेँ होइन।
भोलि क्वालिटी शिक्षा अनुदानै भनेर हामी राखेको छौँ नि त। ल भोलि हाम्रो सरकारले त के प्राइभेटलाई त दिनु मिल्दैन, नेपाल सरकारको स्कुललाई त दिनु मिल्छ नि त। उहाँहरूलाई नै हामी संरक्षण गर्ने भनेको छौँ होइन। निजी क्षेत्र नै गरेको छ, तर निजी क्षेत्रको त जम्मा 18% होइन लगानी, 18% शिक्षा क्षेत्र ओगटेको छ, अरू त सबै नेपाल सरकारले गरेको छ नि त। त्यसैले नेपाल सरकारको ठुलो लगानी छ होइन। अब मैले यहाँलाई विद्युत वर्गलाई मैले यो धेरै कुरा म निर्देश पनि गरिनँ, अनुरोध पनि गरिनँ। तपाईँहरूले आफ्नो एउटा शिक्षकको एउटा माझ पेसाले तपाईँ प्रभाव हुनु भने ठुलो गौरवको कुरा हो नि त होइन। यसमा तपाईँले लाग्नुहोस् कि हामीले सक्ने सहयोग गर्छौँ है। यसमा मैले अघि भने इक्जाम्पल दिएँ नि, तपाईँहरू बिना यो हुँदो पनि हुँदैन। हामीले मोनिटरिङ गर्ने, हामी एक दिन आएर अब यो के अफिसमा मैले तपाईँको थम एटेन्सन राखेँ कि ऊ राखेँ कि म एकछिन आउन्जेल त हो नि। भोलि यहाँ त मान्छे अहिले देखाएको सरकारी अफिसमा थम एटेन्सन गऱ्यो घुमेर आयो, लास्टमा गएर गऱ्यो, हाई त पक्का भयो, काम त छ नि होइन। रेकर्ड हेरेको त उसो सबै छ नि त। त्यस कारण काम ओरिएन्टेसन अनि काममा हुनुपर्छ। अब हामी यो तपाईँलाई मैले भनिरहेको छु, एसिएको एउटा भव्य कार्यक्रम गर्छौँ हामी होइन। त्यो मैले भनिसकेँ, विद्यालय उहाँलाई मैले हराएको पनि छु, अनि धेरै मिहिनेत पनि गर्नुभएको छ है। फेरि उहाँ सरले होइन तपाईँहरूले एउटा सौभाग्य पनि भन्नुपर्छ कि हामीले कागेश्वरी मनोहरा नगरपालिकाले एउटा उपसचिव सर पाएको छ नि त होइन त। हाम्रो कार्यकारी उहाँको ऱ्याङ्क एउटै हो त्यहाँ। अब त्यो अहिले त्यो तपाईँहरू टेक्निकल मिलेको छैन। अहिले स्वास्थ्यमा डक्टर भने त्यहाँ चाहिँ डक्टरहरूले के गर्ने भनेको अलिकति दिएको छ, घटाउने पनि भनेर आएको छ कि। अब समस्या नि उहाँहरूको त्यो अहिले आन्दोलन भइरहेको छ। प्राविधिक पोस्टहरू गयो, यो अब त्यो मिलान, यो कर्मचारी समायोजन, अब यो विभिन्न कुराले अहिले हामी अल्झिएका छौँ होइन। हामीलाई पनि काम गर्न धेरै अप्ठ्यारो छ। अब हामीसित पैसा चाहिँ हामी चाहेर काम गर्न नसक्ने छ नि त। कतिपय नीति निर्देश कतिवटा त कानुनै बन्नु छ, कतिवटा होइन त्यो गरिराख्नु भएको छ होइन। अघि हाम्रो प्रवक्ताजीले भन्नुभयो, हामी त्यो शिक्षाको पनि तपाईँहरूले समग्र चाहिँ त्यो राय लिन्छौँ क्या, लाद्ने भने कसैलाई पनि कुरा हुँदैन। त्यो तपाईँलाई 10-5 स्थिति गरेर पनि हुँदैन। मैले हेड सरलाई भनेको छु, तपाईँलाई प्रिय ठेक्कामा दिने, अब तपाईँलाई जनशक्ति पुगेन, नेपाल सरकारले दिनु पुगेन, अब हामीले शिक्षकलाई अनुदान दिनु मिल्दैन, मास्टर भन्नु त हामीले दिनु मिल्दैन, त्यो थाहा छ नि तपाईँहरूलाई, छ त मिल्दैन नि। त्यसमा अरू शिक्षक घुमाएर हामी दिउँला पैसाको कुरोमा राख्नु न, आफ्नै ट्यालेन्ट विद्यार्थीहरू त हुन्छ नि तपाईँको होइन, उसलाई त रहर हुन्छ नि। हो त्यो तरिकाले तपाईँले तल जगलाई 2-3 वर्ष गर्नु, त्यो बाटो त्यो फाउन्डेसन तपाईँको गयो जान्छ। अब माथि गएर अहिले देखिन्छ तपाईँ बोर्डिङ स्कुलले के गर्ने, बिहानदेखि बेलुकासम्म पढाएको छ, त्यो रिजल्ट नआए पैसा आउँदैन, त्यो नआए अभिभावक आउँदैन, अभिभावक नआएपछि विद्यार्थी आउँदैन हो। तपाईँहरूलाई चाहिँ त्यो छैन। अब तपाईँहरूलाई त्यहाँ त्यो तल हामीले कार्य यताउता गर्नु पनि सकिँदैन होइन। त्यस कारण यो सरहरूले चाहिँ नामको लागि अलिकति प्राइभेट सेक्टर छ नि अहिले। अब यो अहिले अस्थायी शिक्षकको बारेमा कति पोलिटिकलले गाली खाइरहेको छ, कति केले गाली खाइरहेको छ, छ नि समस्या होइन। अब त्यस कारण सरहरूलाई मैले पोलिटिकल कुरा पनि सिकाउनु परेन, ऊ पनि कुरा सिकाउनु परेन। हामी नगरपालिका मैले तपाईँहरूलाई भने क्वालिटी एजुकेसन हामीलाई चाहियो होइन। भोलि हामी प्राइभेट र सरकारी स्कुलमा एकरूपता ल्याउँ, एउटै उसमा जाउँ भन्ने म अनुरोध गर्छु। म धेरै लामो कुरो पनि गरिनँ।